बलिउड इन्डस्ट्रीका लिजेन्ड कमेडियन राजपाल यादव पक्राउ परेका छन्। उनी के कारणले पक्राउ परे र यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ के छ भन्ने विषयमा यस भिडियोमा हामी थोरै कुरा गर्नेछौँ। राजपाल यादवले आजभन्दा केही वर्ष अगाडि ब्याङ्कबाट 5 करोड रुपियाँ ऋण लिएर एउटा फिल्म बनाउँछन्, जुन फिल्म फ्लप हुन्छ। फिल्मको नाम छ अतापता लापता। अतापता लापता भन्ने फिल्मले राजपाल यादवको करियर र पैसालाई लिएर लापता हुन्छ, यानि कि हराउँछ। त्यसपछि ब्याङ्कले बारम्बार राजपाल यादवलाई चिठी काट्छ र लोन तिर्नलाई आग्रह गर्छ। तर राजपाल यादवको फिल्म इन्डस्ट्रीको करियर पनि के डाउन अवस्थामा चलिरहेको हुन्छ। त्यस कारणले उनले समयमा त्यसको लोन तिर्न सक्दैनन् र ब्याङ्कलाई उनले पटक पटक चेक काटिदिन्छन्, जुन चेक बाउन्स हुन्छ र ब्याङ्क र अदालतले पटक पटक उनीलाई वार्निङ दिन्छ। त्यसपछि उनको ऋण बढेर 9 करोड पुग्छ। 9 करोड पुग्ने बित्तिकै राजपाल यादवले हात उठाइदिन्छन् र उनीले सरेन्डर गर्छन् र उनी अहिले जेलमा छन्। इन्डियाको सबैभन्दा ठुलो जेल तिहार जेलमा उनी अहिले कैद छन् र इन्डियामा अहिले यस विषयमा खरो आवाज उठिरहेको छ। एउटा कलाकार जसले फिल्म निर्माण गर्नलाई पैसा लिन्छ र त्यो कलाकारलाई अहिले आपद पर्दाखेरि सघाउने कोही पनि हुँदैन। जेल जानुभन्दा अगाडि उनले इन्टरभ्यू दिन्छन्, जुन इन्टरभ्यूमा उनले म अहिले एक्लै भएको र मसँग कोही साथीभाइ कोही पनि नभएको र म अहिले एक्लै हिँडिरहेको कुरा जानकारी दिन्छन् र उनी प्रहरी समक्ष सरेन्डर गर्छन्। यस घटनाबाट हामीले पाठ सिक्न सकिन्छ। यस घटनाबाट हामीले ठुलो मोटिभेसन लिन सकिन्छ। आफूसँग सम्पत्ति पैसा हुँदाखेरि सबैजना आफ्नो वरिपरि घुम्ने, साथीभाइहरू पनि हुने र पैसा नहुँदाखेरि सबैजनाले चाहिँ आफूलाई एक्लो बनाउने, सहयोग नगर्ने विषयलाई राजपाल यादवको घटनाले प्रष्ट पारेको छ। समयअनुसार मानिस बदलिने, समयअनुसार मानिसले आफ्नो स्वरूप फेर्ने, रूप फेर्ने र अप्ठ्यारो पर्दाखेरि आफू एक्लै हुने र एक्लै सङ्घर्ष गर्नुपर्ने विषयलाई पनि यस घटनाले चित्रण गरेको छ। यो घटना एकदम दयनीय छ। कुनै समय फिल्म करियरमा उनी राम्रै चलिरहेको बेलामा उनको घरमा हजारौँ मान्छेहरू दैनिक रूपमा खाना खान्थे र उनको घरबाट सहयोग लिएर जान्थे र आफ्नो करियर बनाएका मान्छेहरू पनि भेटिएको छ। यो घटना सामान्य जस्तो देखिए पनि यो घटनाबाट हामीले ठुलो पाठ सिक्नु जरुरी छ।